अवस्था परिवर्तनका लागि राष्ट्रिय स्वाभिमान, स्थिर शासन, रोजगारी, सुशासन, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिकको रक्षाको लागि म लगायत हाम्रो अभियान र अभियानका साथीहरूले राजनीतिक दल खोली राजनीतिमा संलग्न हुने अठोट गरेका छौँ।
दुर्गा परसाईले पार्टी खोल्ने भए तपाईँहरूले हेरिहाल्नुभयो। यो खालको राम्रो कुरा पनि हो र दुर्गा परसाईले भाषा, धर्म, संस्कृति र आफ्नो स्वाभिमान चाहिँ लोप हुने भयो भनेर उनले पार्टी खोल्ने भनिरहेछन्, जुन चाहिँ राम्रो पनि होला। एक हिसाबले हेर्दा उसको समर्थकहरूको लागि खुसीको कुरा पनि होला। तर अब काङ्ग्रेस, एमाले र इभन माओवादीलाई पनि यो फाइदाको कुरा पनि हुनसक्छ। कसरी भन्दाखेरि नेपालमा अब नयाँ नयाँ मान्छेहरूले पार्टीहरू खोल्न थाले। अब रविहरूको पार्टीले अलरेडी 20 सिट ल्याएर संसदमा छ र अरू अरूले पनि पार्टी, अब हर्क साम्पाङले पार्टी खोल्ने भनेर बालेनसँग एकदम तारको तार खबरमै छन्। ऊ गएको गएको भेटेको भेटै, बालेनले खासै ठाडो कान नलागेको जस्तो देखियो। तर कालान्तरमा बालेनले पनि पार्टी खोल्छन्। गोपी हमालको सायद के छ थाहा छैन। अनि अब यहाँनिर कुलमान घिसिङ जस्तो सशक्त व्यक्तिले पनि हाम्रो कलाकार अनि पाइलट विजय लामासँग मिलेर पार्टी खोल्ने भन्दैछन्। अनि यो लास्टमा गएर काङ्ग्रेस एमालेलाई नै फाइदा हुन्छ, किनभने सबै नयाँको एउटा राम्रो चाम छ, सबै पपुलर मान्छे यी। अब बालेन शाह पनि अति पपुलर मान्छे भए, अब यी कुलमान घिसिङ पनि एकदमै पपुलर, अहिले त झन् पपुलर भयो, किनभने कुलमान घिसिङ गइसक्दाखेरि लोड सेडिङहरू आउन थाल्यो। सो एक अर्कामा टकराव भएर 100मा अरूलाई दस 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 बाँडिएर, ल चार पाँचवटा पार्टीलाई दस दस भोट बाँडिएर अनि 30 भोट जति चाहिँ काङ्ग्रेसलाई गएर अरू 30 भोट जति एमालेलाई गयो भने एमाले र काङ्ग्रेसको 1-2 हजारको अन्तर होला। अनि 30% भनेकै मैले 100%मा 30% जति चाहिँ काङ्ग्रेस एमाले बाँड्यो, अरू 40% अरू नयाँ पार्टीले बाँड्यो भने त जित्ने त उनीहरू दोडा भए एमाले र काङ्ग्रेस नै, यदि उनीहरूलाई टक्कर दिन आएको हो भने। होइन भने यिनीहरू सबै नयाँदेखि यो कुलमान घिसिङदेखि लगेर राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लगेर सबै मिल्नु र एकजुट भएर, एक ढिका भएर, एउटा पार्टी जस्तो भएर, एउटा एलायन्स जस्तो भएर चुनाव लड्नुको विकल्प छैन। होइन भने फेरि एमाले काङ्ग्रेस नै अगाडि आउँछ। यो मैले अगाडि नै भनिदिएको, किनभने that's what is going to happen, होइन? त्यस्तो लाग्छ मेरो विचारमा चाहिँ।